4 फरवरी 2026 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14औं स्थापना दिवस, 14th foundation डेको दिन पहिलादेखिको एउटा हानिकारक शब्दले हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई सम्बोधन गरिएको छ। र त्यो सम्बोधन गर्ने मान्छेहरूलाई म एउटा कुरा सोध्न मन लाग्यो, पीएस गोले को हुन् भनेर। र पीएस गोले कस्ता छन्, पीएस गोलेले के चाहन्छन्, के गर्दैछन् पीएस गोलेले? हिजो अस्तिसम्म आलोचना गर्दै मुर्दाबाद लाउनेहरूले आफ्नो भविष्य परिवर्तन गर्ने सपना देखेर आज आएर माइक र मिडियामा सर्काउनेलाई भन्दा हामी त्यो दिनदेखि सङ्घर्ष गरेर परिवर्तनको लडाइँमा होमिएर जिन्दगीबाट रगत र पसिना बगाएर 14देखि 19सम्मको त्यो कालो दिनलाई भोगेर हामी यहाँसम्म आउने र आजसम्म पनि एउटा सन्तोकले बसिरहेको हामी मान्छेलाई, मानवलाई, हामीलाई सबलाई थाहा छ कि पीएस गोले कस्ता छन् भनेर। र यही सन्दर्भमा म पीएस गोले साहबलाई पनि एउटा कुरा बुझिदिनुहोस् र तपाईँले सोचिदिनुहोस् भनेर यहाँबाट आग्रह गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि यो मान्छेहरूले मलाई यति साह्रो बेसी किन सर्काउँदैछन्? म जहाँ जान्छु त्यहाँनिर यिनीहरू महँगो महँगो दामको लामो लामो खदा बोकेर मलाई चढाउन किन आउँछन्? यिनीहरूको पछाडि जनता छन् कि छैनन्? जनताले यिनीहरूलाई विश्वास गर्छन् कि गर्दैनन्? र यिनीहरूले जति बेला जनताहरूले कालो दिनहरू भोगेर बसेको थियो, त्यो समयमा यो मान्छेहरूले जनताहरूलाई सताए कि सताएनन् भन्ने कुराहरूलाई सरले पनि यो बुझेर मनन चिन्तन गरिदिनुहोस्। किनभनेदेखि यहाँ सर्काउनेको हुल, सघाउनेको भन्दा सर्काउनेको हुल बढेको छ। र मलाई त एउटा पुरानो दिनको याद आयो, जति बेला सङ्ग्राम परिषदको सरकार थियो, त्यो समयमा पवन चामलिङ साहबले पनि नरबहादुर भण्डारी साहबलाई जननायक, महामहिम, युग पुरुष भनेर सर्काउनुहुन्थ्यो। पछि सत्ता, 15 वर्षको सत्ताच्युत बनाउनु भयो, यो कुरा तपाईँ हामीलाई थाहा छ। र 25 वर्षसम्म पवन चामलिङको सत्तामा सत्ता चुसेर बस्ने ती व्यक्तिहरूले पनि, जसको निम्ति हामीले परिवर्तनको लडाइँ गर्नु पर्यो, त्यही व्यक्तिहरू आज आएर अस्ति 4 फरवरी 2026को दिन जननायक, महामहिम भनेर सिएम साहबलाई सर्काउँदै थिए। हो, मान्छौँ हामी, सिएम साहब तपाईँ नायक हुनुहुन्छ, तर जन चाहिँ हामी हो, जन चाहिँ हामी हो। हामी जन थियौँ र नै तपाईँ नायक हुनुभयो। र यो मान्छेहरूले तपाईँलाई महामहिम चाहिँ भन्नै पर्छ। तपाईँलाई महामहिम भन्यो भने मात्रै यो मान्छेहरूको श्रीमतीको भिक्टिमाइज हुँदैन। तपाईँलाई महामहिम भन्यो भने मात्रै यिनीहरूको छोरा बुहारी छोरीको प्रमोसन हुन्छ। तपाईँलाई महामहिम भन्यो भने मात्रै अर्बन एरियामा बनाएको घरहरू जुन चाहिँ रोड रिजर्भले भेटेको छ, त्योहरू भत्किँदैन। अनि लोन खोलेर बनाएको घरहरू पनि यिनीहरूको बाँच्छ, तर तपाईँलाई महामहिम चाहिँ यिनीहरूले भन्नै पर्छ। अब रह्यो कुरा युग पुरुषको। युग पुरुषको कुरा म अहिले बादमा भनौँला, तर तपाईँलाई जननायक एकदम यिनीहरूले भनेर जब सम्बोधन गर्न थाले, कता कता हामीलाई डर लाग्यो, तर दुःख लाग्छ। तपाईँलाई जननायक बनाउने हामी जनताहरू आज जनमै छौँ, तपाईँ नायक हुनुभयो अनि उहाँहरूले जननायक भनेर सर्काउनु भयो। यो कुरालाई बुझिदिनुहोस् सिएम साहबले। र एउटा कुरा मलाई भन्न मन लाग्यो, सरले एकदमै बुझिदिनु पर्ने कुरा एकदमै भन्नु मन लाग्यो मलाई। त्यो कुरा चाहिँ के हो भन्दाखेरि, घाँटीमा कण्ठी धारण गरेर काशी जान लागेका ती साधु बिरालाहरूले मुसाको बथान भेटेर अल्मलिएका छन्। त्यो मुसाको बथानमा मूल मुसाको सुरक्षा गर्ने न्युमा डिकुरेहरूलाई कति बेला सखाप बनाउँछन्, यो कुरा सायद नै हजुरलाई थाहा नहुन सक्ला, तर डिकुरे मुसाको संरक्षण गर्नुपर्ने जिम्मेवार पनि अब हजुरमा आइलाग्यो। यो पक्का हामीले एउटा तपाईँलाई हामीले त्यो दिनको एउटा पुरानो कालो दिनको सहयोगी भनेर मैले तपाईँलाई भनेको मात्रै हो सर। र अर्को कुरा मलाई यो पनि याद आयो, यो सघाउने, हामी सघाउनेहरूको भन्दा सर्काउनेहरूको हुल बेसी बढेको देख्दाखेरि, अनि सर्काउनेहरूले नै हाम्रो जग्गा ओगटेको देख्दा, अनि सर्काउनेहरूले नै हाम्रो बाटो छेकेको देख्दाखेरि मलाई त यस्तो पनि लाग्छ, यो हामीलाई सृष्टि गर्ने भगवान्लाई मलाई धिक्कार्नु मन लाग्छ, किनभने यदि सृष्टि गर्दाखेरि हाम्रो मन चाहिँ नबनाइदिनु हो भने सायद आज यो दुखाइ सहनु पर्ने थिएन होला जस्तो हामीलाई लाग्छ। यो अचम्म लाग्छ, के हो यो हामीले बुझ्न सक्दैनौँ। र अर्को कुरो चाहिँ के छ भनेदेखि सरले नरिसाइदिनुहोस्, अनिकालको तिते फापर हौँ हामी त। जति बेला अनिकाल थियो त्यति बेला हामीले कसैको प्राण बचाएको हामी तिते फापर हौँ। यो बासमतीको रमझममा आएर हजुरलाई सायद तितो लाग्न सक्यो होला, तर तितो नमानिदिनुहोस्, सत्य यही हो, राम्रोसँग बुझेर स्वीकारिदिनुहोस्। र अरू कुरो केही भन्नु छैन, जति कुरो भन्नुपर्ने छ यो कुरोलाई हजुरले बुझिदिनु भयो भने पछिबाट हामी भन्ने कुराहरू हामी धेरै कुरा छ पछि भनौँला। म नाम्ची सिङ्गिथाङ क्षेत्रबाट हो र नाम्ची सिङ्गिथाङ क्षेत्रमा के हुनुपर्थ्यो, के हुँदैछ, अब के गर्नुपर्छ भन्ने विषयमा म अर्को भिडियोमा लिएर आउनेछु। त्यतिसम्मलाई मैले गल्ती गरेँ भने पनि पुरानो साथी सम्झेर क्षमा दिनुहोस् सर। यसको लागि म तपाईँबाट क्षमा माग्दै आजलाई यति नै बोलेँ। धन्यवाद सर।